ठिक छ नि, पूजा गर्नु, ठिक छ नि, पूजा गर्नु। अब कसैलाई डर लाग्छ, भूत लाग्छ, के लाग्छ भने मसँग आउनु अनुहार हेर्दा केही छैन, एकजना छ त्यो बाप दिनु छ, ठिक छ नि। देखेको छैन, यता, मैले केही देखेको छैन, यता पनि देखेको छैन, यता पनि देखेको छैन, यता पनि केही छैन। फेरि नाच तल भनेपछि अघि तलै भन्नु मलाई भनेपछि त भन्नुहोस् न, बुझेँ नि, भगवान् बाबा, ठिक छ नि। नभए तँलाई झम्मै हुन्छ, यो मेरो झम्मै हुन्छ फेरि। हेर्नु नभए फेरि भन्दैछु, सचेत र फेरि तँलाई त एक बार त बोलाउँछ, एक बार तँलाई पिटा खानुपर्छ दबाई, ठिक छ नि, 6 महिनाको दबाई लिएर जानुपर्छ, ठिक छ नि, अहिले चाहिँ ठिक छ नि। घरको देवी देवता राम्रो मान्नु, ठिक छ, देवी देवताले मान्नु, देवी देवताले उ गर्दैछ, चल्दैछ, राम्रो देवी देवता पूजा गर्नु है तपाईँको, ठिक छ नि, बहुत राम्रो देवी देवता तपाईँको। देखाने अब निशा पानी खान्छ भने सतर्क गर्नु बाबु, अब निशा पानी खान्छ भने निशा पानीबाट सतर्क गर्नु, ठिक छ, उसलाई छोडिदिनु, आफ्नो जिन्दगी अगाडि चाहन्छ भने भयो, ठिक छ। भन्ने कुरा चाहिँ अहिले खाएर आएको छ त्यो कुरा अलग हो, नबस्नु, ठिक छ नि है, त्यस्तो कुरा छ है। खाने होइन बाबा, साथी सङ्गतमा बिग्रिनु सक्छ, दूरको बाटो नहिँड्नु, घरको कुल बिग्रेछ, कुलको पूजा देवी देवता राम्रो मान्नु है। ठिक छ, यता पनि छ, ठिक छ नि। त्यता पनि घरकै देखाउने छ बाबु, घरकै कुल देखाउने छ है, कुल देखाउने छ, कुल खेलाउन आउने, कुल बहुत आउँछ हो। अब कुल खेलाउने नि, यता आउनु, यता आउनु, यस्तो गरेर यसरी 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 उठेर यसरी ऊ त्यहाँ एक्चुली 4-5 बार कन्टिन्यू गर्नु त्यहाँनिर, त्यहाँ राख्नु, ठिक छ नि, हो त्यहाँ छ, त्यहाँ 3-4 बार कन्टिन्यू, 3-4 बार 7 बार लगभग, ठिक छ नि। यता मन्दिरतिर पर्छ यसरी पुरा यसरी यसरी यसरी। निशा पानी त खाएको छैन, कति खाएर आयो, नठोकियो बाबु, तैँले खाएको छैन निशा पानी,
अलिकति खाएको।
बुझ्यो? म गर्दैन, हो कि होइन बाबु? मैले भने म गर्दैन बाबु, किनभने हामीले अनुहार हेरेर झाँक्री हो। पहिला दिशा झझल्क्यो मलाई गर्नुभन्दा पहिला देवी देवताको साथमा निशा पानी खाँदैछ, ठिक छ। किन खाएको जब आउँछ भनेर,
म ढाँट्दिनँ।
ठिक छ नि, हामीले अनुहार हेरिहाल्छु, भनिहाल्छु, म भन्ने नि, म सत्य भन्छु।
अनि
अब उफ्रिदियो निशा उफ्रिँदा देउता उफ्रै हुन्छ, हो कि होइन? सत्य हो कि होइन? यदि अब मान्छेले नखाइकन बसेर पूजापाठ गरे भने उसले पनि सबैले मान्छ नि त। अब म अगर निशा पानी खाएर पूजा गरेँ भने त्यो मेरो पूजा हुन्छ? म यसरी काँप्छु, यदि रक्सी काँपेको होइन देउतै काँपेको हुन्छ। जो सत्य हुन्छ देवी देवताहरू ऊ कहिले निशा पानी चढ्दैन, चढ्यो भने नि उसलाई राखेर हामीले मान सम्मान गर्नुपर्छ। पूजा खत्तम भएर हामीले निशा पानी खान्छ, लेकिन त्योभन्दा पहिला देवी देवतालाई निशा पानी कुनै पनि देवी देवताले खान्न, ठिक छ नि। लेकिन हामीले के गर्छौँ, ए हामीलाई सगुन भनेर हामी खान्छौँ, सगुन देवतालाई आफै पो सगुन भइरहेको छ, हो कि होइन? सत्य हो नि, त्यसलाई हामीले मान्नुपर्छ। लु त 2-3 बार उफ्री त तेरो मनको शङ्का आउनु यसो गरेर यसरी उफ्रिनु, लु उफ्रिराख्नु, अब उफ्रेको उफ्रेको हुन्छ देवी देवता छ भने लु छ भने उफ्रेको उफ्रेको हुन्छ, यतिकै उफ्रेको उफ्रेको घर पुग्छ।
ल ल ल मात्रै
ल उफ्रिराख्नु छ भने उफ्रिन्छ, देखि निशा पानी नखाइकन भनेको
ल ल ल भयो कहाँ भयो? भयो त।
निशा पानी त। त्यस कारणले के भयो, निशा पानी खाएपछि नआउनु भने मैले, निशा पानी देवी देवता शरीरमा घरको कुल बिग्रिरहेछ, उल्टा खाएर आइरहेछ। मैले भन्थेँ निशा पानी नखानु बाबु, कुल देवी देवता दुःख दिनेछ भन्थेँ, भनेको थिएँ।
सही सही।
त्यस कारण निशा पानी खाने होइन, मसँग एकदम निशा पानी, ठिक छ नि, आउनै न त्यो, ठिक छ नि। खाए पनि देवी देवता झुटो भइसक्यो त के खेल्छ त्यो लागि, स्वभावै आउँदैन, ठिक छ नि।
सही। जाऊ जाऊ बस।
अब मलाई सही भनेर के छ भन्नु,
होइन, मतलब तपाईँले भनेको अब कुरो सही हो, हो त्यो कुरो।
सही हो। नरे तँ आइज। अब आस्ते आस्ते म एकबार पुरा खेलाउँछु, खेलाउँदैछु यति भरिमा, ठिक छ नि। त्यसको बाद फेरि बिदा गरेर फटाफट गर्छु है, टाइम लाग्दैन। फेरि घरको पनि मजाले जसले घरमा राखेको छ उसको पनि घरको हेर्नु मन दुखाला फेरि।
यो
आउनु
या उयो
भयो, आउनु। आफ्नो मान्छे कसरी हुन्छ, ठिक छ नि, बहुत सजिलो छ, यहाँ होइन ऊ त्यहाँनिर आउनु तपाईँ।
बुढो होइन, शरम लागेको थियो हौ। अघि भर्खर हुँदा त शरम लागेको थिएन त हौ। नबस अब। ल ल, यसरी पन्जामा यसरी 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 गर्नु।
कोही ताराले
यसरी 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 उफ्रिराख्नु, उफ्रिनु, गिर्नु नदिनु है। उफ्रिनु उफ्रिनु, माथि माथि उफ्रिनु, पुरा उफ्रिनु, पुरा उफ्रिनु। जम्प गरेको जम्प गरेर धरती छोडो, धरती भारी भयो यो यसरी। यसरी हो, उफ्रिनु। कहाँ जान्छ? लु पक्राइ त, लड्नु नदिनु। लु अब यसलाई छोड्छु छोड्दैन? अब आजबाट छोड्छु छोड्दैन?
छोड्छु।
छोड्छु छोड्दैन?
छोड्छु।
पक्का?
अँ।
पक्का?
अँ।
झाँक्रीको तर्फ जाने?
अँ।
के खाने आज?
अँ।
के खाने हो? के खाने उनीको?
पास खाने।
अरू?
दुध खाने।
अरू के खाने अरू भन।
त्यस्तै खाने।
त्यति नै खाने? पक्का काँचो भयो हो?
अँ।
कति साल भयो यसलाई पक्रेको?
यसलाई भयो 22 साल।
22 साल पक्रेको भयो? को हो तपाईँ बोलेको? को?
सीता देवी।
सीता देवी। सीता देवी को हो?
आमाजु हो।
यसको आमाजु हो?
अँ।
के भएर मरेको?
देखाइदिए बिमार भएर।
होइन, के भएर मरेको भन्नुपर्छ। यहाँ पञ्चले बुझ्नु चाहन्छ।
आफै आफै मरेको।
आफै मरेको हो?
अँ। अँ।
त यसलाई किन दुःख दिएको?
यसको दिमाग चोखो त्यसो बेला यसलाई दुःख दिएको।
अब तपाईँ घरमा कहाँ बस्छ? भित्र बस्छ नि बाहिर बस्छ?
बाहिर बस्छ।
बाहिर।
अँ।
के हामीले थपना गर्नुपर्छ घरमा? के थपना गरेर पूजा गर्नुपर्छ? या त तुलसीको मुठ राख्नुपर्छ या त्रिशूल राख्नुपर्छ। के राखेर पूजा गर्ने तपाईँको थपना हामीले के दिने?
तुलसीको मुठमा।
तुलसीको मुठ राख्ने। त्यहाँ तपाईँलाई कहिले कहिले हामीले त्यहाँनिर पूजापाठ गर्ने, औँसी पुर्ने या रोजे कहिले कहिले गर्नुपर्छ हामीले पूजा?
रोजै गर्नुपर्छ।
रोजै कसरी गर्छ हौ? घरमा मान्छे भने खेती कसले गर्छ फेरि भन्नु पर्यो?
औँसी पुर्ने।
औँसी पुर्ने भने अनि त्यस्तो पो गर्नुपर्छ त, रोजै थोरै हो। तपाईँ त देवी देवताको स्वरूपमा एउटा उयो पनि मरेको पनि अचानक मऱ्यो त कोही छैन, घरको काँचो पायो भनेर पूजा गर्छ। र के वर्ष दिनमा के गर्नुपर्छ त्यो पनि बताउने हो दुनियाँको सामने।
यसलाई गाखिर चढाउनुपर्छ। गाखिर चढाउनुपर्छ।
गाखिर दुध होइन?
अँ। दुध दुध।
गाखिर चढाउनु पर्छ। ल दुध चढाउनु पर्छ। ल दुध चढाइदिन्छ हामीले, ठिक छ। अरू दुधको साथमा के चढाउनु पर्छ वर्ष दिन चाडबाडमा?
पायस चढाउनुपर्छ। पायस।
अरू खानेकुरोहरू घरमा जे बनाएको त्यही चढाउनु पर्छ?
यति नै। पर्दैन।
पर्दैन त्यो? पञ्चमीमा पूजा गर्नुपर्छ?
पर्दैन।
पर्दैन। आइन्दाबाट भाउजूलाई अरे के अरे यो नानीलाई दुःख दिन्छ?
दिन्न। दिन्न।
पक्का खटाङ?
पक्का। पक्का।
अब दियो भने म गर्छु फेरि है। आज म बिदाबारी गर्छु। आज के काँचो पायोले के खान्छ? कुखुरा खान्छ? पुरा खेलेर आउनु, पुरा जम्प गरेर आउनु। पक्का काँचो पायोले खान्छ कुखुरा। खान्छ खाना?
खान्छ।
काँचो पायोले छेत्रीहरूको त गमै खान्छ हौ, बोकै खान्छ। तपाईँलाई थाहा छ? छेत्रीहरूले यहाँ प्युठानतिर, प्युठानमा भनेको कुल सबसे ठुलो मान्छ छेत्री बाहुनको, ठिक छ नि? सिधा आगोभित्र घुस्छ। कुलको जो देवी देवता आउँछ नि, यहाँ तपाईँले देखेको छैन, हाम्रो प्युठानतिर जम्मै आगोभित्र घोरोतिर सम्म घुस्छ, ठिक छ नि? पुरा आगो हाल्छ माथि, पुरा नाच्छ उनीहरू कुलको आयो भने, ठिक छ नि? उनीहरू जम्मै त्यो कुखुराको जो के अरे जो बोकाहरू हुन्छ नि, पफै खान्छ कुलले, जो बोक खान्छ कुलले खान्छ। यहाँ त त्यति साह्रो मान्यता देखेको छैन र त्यति साह्रो छैन पनि। यो नेपालमा धेरै हुन्छ, बढी चढीहरू हुन्छ, ठिक छ नि? र ठिक छ माने। आज केसमा खाने अब? के खाने अब? कुखुरा के खाने आज? काँचो पायोले रातो कुखुरा खाने, कालो कुखुरा खाने? रातो भाले कालो भाले के खाने आज? बोल्नु पऱ्यो फटाफट।
रातो भालु छ।
हो, खाएर जाने हो नि, त्यसको बाद उता बिदाबारी लिने हो। आइन्दाबाट दिगदार दिने होइन घर परिवार, ठिक छ? चल जे बोलेन अब छोडिदिनु, एक छोड, दुई छोड, त्यही छोड, यता जाने। यहाँ यसो अलिकति एक दुई एक ल जाने, उता बस्नु। यो अब नम्बरमा है, नम्बर नम्बरमा आउँदैछ है, उतातिर कति कतिजना बिमारी बस्छ है। ताकि नम्बरमा फटाफट गर्छु गर्दाखेरि के गरेँ फटाफट फटाफट गर्छु है। के के थाहा सामानहरू तयारी गरिदिनु, ठिक छ? सामान तयारी गरिदिनु।
ल्याउनु।
उता सामान तयारी गरिदिने। र अब यो अगर यसको शरीरमा कोही छ भने भूत प्रेत भिसा जागिर प्रेतात्मा डाइ डङ्किने छ भने यो आफै जान्छ। देवी देवता छ भने त पक्का रक्षा गर्छ। मलाई किन यस्तो झुटो मुठो गरेछ?
मलाई किन यसरी खुन रगत गरेछ? छत छत देउता खेल्दै आउँछ। फेरि उसलाई धुप धुना सुन के के जातिहरू दिएर पूजा पाठ गर्नुपर्छ। अब देवी देउता छैन, भूत प्रेत छ, त्यही कोही बसेर बुङ्गै लड्छ नि। अब हेर यो अगर छ भने पनि तल आजबाट त पनि खतम भयो। अब राहुल गान्धीले भन्छ नि गया यो त खतम, त्यस्तै भन्छ हो कि होइन? त हुन्छ त। जय भोले जय काली जय स्वयम्भू। भोलि त्यसको जाने है, मेन्टल हस्पिटल जानुपर्छ यसलाई। ला अब 1140को भोल्ट जाने अब। ल आजबाट सबै खतम। हामी हाँसी मजाकमा गर्दै खेलाएर हिँड्छौँ, राम्रो हिँड्छु, धर्मको काम गर्छु, अधर्मको काम गरेको छैन मैले। पवित्र परमेश्वरको नामले पाठ पूजा गरेको छु। अगर यस बालकको शरीरमा कुनै अकाल मृत्यु मरेको, उसको खानदानमा कुनै नानी खानदानमा या बुढा खानदानमा मरेर दिगदार गरे होला, आजबाट त्यो नानीलाई मैले जुठो गर्दैछु। त्यस कारण तँले दिगदार गर्नु पाउँदैनन्, सही समयमा छोडेर जानुपर्छ। कोही भी होस्, नानी अब चोखो गरेको मैले नानीलाई, मेरो तर्फबाट चोखो हो, तँहरूकोबाट जुठो हो। चल छोडिदे अब, चल चल
अरू बर्खा लागेको छ।
चल, पक्न अलिकति तपाईँको मैले। चल 1 2 3। हो कि होइन? ल आएको खुट्टा खुट्टा आफै आफै हेर लु, बुढाको बात मान्दैन, मेरो बात मान्दैछ। चल हाँसी मजा गर्नुपर्छ, नभए कहाँ यत्रो दाँत लम्बा हुन्छ, हो कि होइन? न कसो हो, हो कि होइन? न ट्यामको कोही थाहा पाउन्न, हो कि होइन? त्यो मजा पनि आउँछ नि गर्दै जाने। बुढोहरू पहिला पहिलाको बुढो झाँक्रीहरू भोइसरी खेलाउँदै खेलाउँदै लैजान्थ्यो कि, त्यसलाई थाहा पाउँदै बिहान भएको अहिले भन्छ। ठिक छ नि? हाँसी मजा गर्दै खेलाउनु पर्छ, ठिक छ नि? खेलाउने तरिका हुन्छ, ठिक छ नि? अब यसलाई नानीलाई अब आइन्दाबाट।